दर्शकवृन्द नमस्कार, प्रदेश बहस कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकवृन्द, यतिखेर हामी प्रदेश 5 का राजधानी रूपन्देही जिल्लाको भैरवामा छौँ, जसलाई आर्थिक नगरीको रूपमा पनि चिनिने गरिन्छ। हो, त्यो आर्थिक नगरीबाट यति बेला प्रदेश बहस कार्यक्रम हामी छायाङ्कन गरिरहेका छौँ र आजको विशेष मुद्दा भनेको कोभिड-19 को त्रास, रोकथामका प्रयास र त्यसै गरिकन लकडाउनको पहल र त्यसको सन्तास र सँगसँगै त्यसले पारेका प्रभावहरू समाजमा, उद्योग व्यापारमा, होटल पर्यटन व्यवसायमा, यी सबै समसामयिक विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम हामीसँग आज कुराकानी गर्न आइरहनुभएका छ भैरवाकै पर्यटन व्यवसायीको रूपमा चिनिनुहुने शान सिद्धार्थ होटल सङ्घ नेपालका अध्यक्ष तथा होटल एसोसिएसन अफ नेपालका केन्द्रीय सदस्य चन्द्रप्रकाश श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कोभिड-19 र लकडाउनको प्रभाव यदि सबैभन्दा बढी कसलाई परेको छ भनेर भन्नुपर्दा भैरवमा रहेको पर्यटन व्यवसायीसँग आबद्ध होटलहरूलाई चाहिँ कस्तो खाले परेको छ?
हुन त यो नेसनल वाइज नै यो पर्यटन क्षेत्रमा ठुलो समस्या आएको सबैलाई यो थाहा नै छ। तर यस क्षेत्रमा पनि हाम्रो भगवान बुद्ध जन्मस्थल लुम्बिनी जुन चाहिँ असङ्ख्य चाहिँ एसियाबाट बुद्धिस्ट पर्यटकहरू आउँथ्यो, अहिले लकडाउनपछि शून्य अवस्थामा गएको छ भने जुन बेला कोरोना भाइरस कोभिड-19 चाइनाबाट जुन वुहानबाट चाहिँ उत्पत्ति भयो, त्यसपछि फागुनमा त्यो उत्पत्ति भएको थियो भने त्यसले करिब करिब हाम्रो चाहिने 50% चाहिँ अकुपेन्सी आइ नै रहेको थियो र सरकारले चैत्र 11 गते देशमा लकडाउन गरिसकेपछि त्यो शून्य अवस्थामा गएको हामीले पाएका छौँ र अहिले हाम्रो शून्य अवस्थामै छ अहिलेसम्म पनि। जब
जस्तो एउटा कुरो नि चन्द्रप्रकाशजी, यति बेला करिब 2.5 महिना भयो, 2.5 महिना पछि उद्योग व्यवसाय अन्य व्यापारहरू फस्टाउने अवस्था रहे पनि होटल व्यवसाय र पर्यटन व्यवसाय यो 2.5 महिना पश्चात यदि खोलिहालेको अवस्थामा सर्भाइभ गर्न सक्ने अवस्थामा छ कि छैन, या सर्भाइभ गर्न अझै कति समय लाग्न सक्छ?
यो निश्चित रूपमा यो WHO को जुन अहिले धारणाहरू आइरहेको छ त्यसले पर्यटन क्षेत्रमा भन्दाखेरि कोभिड-19 लगभग चाहिँ 1 सालदेखि 2 सालसम्म यो सङ्क्रमित नै रहन्छ भन्ने चाहिँ जुन हामीले अहिले सुनिरहेका छौँ WHOबाट, त्यसले गर्दाखेरि मलाई लाग्छ करिब 1 साल त कुनै पनि हालतमा होटल सञ्चालन आउने अवस्थामा हामीले गर्नै सक्दैनौँ। त्यसकारण पनि हामीले अहिले यो सबभन्दा ठुलो एउटा समस्या आएको यो कर्मचारीको समस्या आइरहेको छ,
जस्तै मजदुर
जस्तो मजदुरहरूको समस्या आइरहेको छ। होटल व्यवसायमा पनि करिब करिब चाहिँ नेसनल वाइज चाहिँ हाम्रो होटल एसोसिएसन नेपाल अन्तर्गत करिब हाराहारी चाहिँ 1 लाख इम्प्लोइहरू छन् र हस्पिटालिटीमा करिब तपाईँको चाहिँ 4 लाख कर्मचारीहरू छन्, मजदुरहरू छन्। त्यस्तै एज ए होल टुरिज्म सेक्टरमा तपाईँको 10 लाख मजदुरहरू छन्। र हामीले भर्खरै 1.5 महिना अगाडि एउटा निर्णय गरेको थियौँ होटल एसोसिएसन नेपालले। अब यो कर्मचारीको ठुलो समस्यालाई हामीले समाधान गर्नको लागि र हाम्रो त्यो अवस्था पनि छैन कि हामीले कर्मचारीहरूलाई चाहिँ पुरै तलब दिएर राखेर सञ्चालन गर्न सकौँ, जुन कि अहिले 1 वर्षमा हाम्रो होटल सञ्चालन हुनै सक्दैन। त्यसकारण पनि हामीले के गर्यौँ भने उनीहरूको कमसेकम उनीहरूलाई केही पर्सेन्ट चाहिँ हामीले तलब दिएर केही राहत दिने कि भनेर भर्खरै 1.5 महिना अगाडि हाम्रो केन्द्रले, मेरो पनि त्यहाँ उपस्थिति थियो र हामीले एउटा निर्णय गऱ्यौँ, हामी 12.5% चाहिँ मजदुरहरूलाई चाहिँ दिने भनेर टोटल एमाउन्टको।
टोटल अमाउन्टको स्यालेरीको
त्यसपछि त्यो नपुग्ने अवस्था निश्चित रूपमा हो र यसमा चाहिँ केही विवाद पनि भयो। ट्रेड युनियनका साथीहरूले चाहिँ आएर यो हुनै सक्दैन, हामीलाई पुरै दिनुपर्छ भन्ने मागहरू पनि राखे। त्यसमा हाम्रो ठुलो छलफल भयो र छलफल हुँदाहुँदा र हामीले चाहिँ एउटा के छ भन्दाखेरि यो सामाजिक सुरक्षा कोष जुन छ, सामाजिक सुरक्षा कोषमा होटलहरूले दर्ता भएकालाई त्यहाँ केही पर्सेन्टहरू हामीले राख्छौँ, राज्यको खातामा राख्छौँ।
राज्यको खातामा
हामीले त्यसलाई चलायमान गऱ्यौँ भने मजदुरहरूलाई त्यसबाट चाहिँ नि भुक्तानी गरिदिनुहोस्। 12.5%ले त त्यो एक व्यक्तिलाई मात्र पुग्दैन, त्यसको परिवारले के खाने, त्यसको बालबच्चाले के खाने,
यो दायित्व होटल एसोसिएसनको चाहिँ भएन। राज्यसँग चाहिँ हामीले के भन्यौँ भने सामाजिक विकास कोषमा जम्मा भएको त्यहाँबाट चाहिँ अब तपाईँहरू खर्च गरिदिनुहोस्, जबकि तपाईँहरूको मजदुर भनेको तपाईँहरूको वर्किङ पार्टनर पनि हो।
खर्च गर्नुहोस् हामीले भनेर यो निश्चित रूपमा
तर यति बेला तपाईँहरूको दायित्व भनेको 12.5% मात्रै हो तपाईँहरूले गर्न सक्ने।
गर्न सक्ने। किनभने अब हामीले जब हाम्रो होटलमा एउटा इन्कम नै जेनेरेट नभएपछि अब हामीले कहाँबाट तिर्ने? पैसा त हामीले कमाएर उहाँहरूलाई दिने हो। अनि हामीले के गर्यौँ भने कर्मचारी हटायौँ। अहिले हामीले कर्मचारी के गरेको छौँ भने हामीले आफ्नो होटल सरसफाइको लागि मात्रै कसैले 2 जना, कसैले 5 जना, कसैले 10 जना, होटलको स्तर हेरेर उसले दिन सक्ने स्थिति हेरेर त्यसरी अहिले हाम्रो चाहिँ होटलमा हाम्रो व्यवस्थापन हामीले चाहिँ गरिरहेको छौँ। र अर्को कुरो मैले यहाँलाई जानकारी के गर्न चाहेँ भने भर्खरैको कुरो जुन सामाजिक कोषबाट हामीले दिने भन्ने कुरो थियो, अहिले 4 दिन अगाडि सरकारले चाहिँ त्यसबाट 30% दिने भन्ने एउटा निर्णय गरेको छ। तर त्यो एक व्यक्तिलाई त्यो एज ए होल उहाँले जुन तलब पाउँछ त्यो तलबको चाहिँ 30% चाहिँ सामाजिक कोषबाट दिने भनेर अहिले निर्णय गरेको छ।
एक व्यक्तिलाई 30% कि त्यो कोषबाट 30%?
तर त्यो अहिले दिइसकेको छैन र त्यो रकम चाहिँ नि कहिले कतिसम्म दिने त? वैशाख लकडाउन हाम्रो चैत्र 11 गते भयो भने त्यसलाई हामीले अब वैशाखदेखि दिने कि जेठदेखि दिने कि चैत्रदेखि नै दिने कि? र अर्को एउटा म जानकारी के गराउन चाहन्छु भन्दाखेरि जस्तो कर्मचारीलाई केही राहत हुने हाम्रो होटलले जुन 10% हामी लिन्छौँ त्यो 10% हामीले 6 महिनाको लागि लक गर्छौँ र त्यो 6 महिनापछि हामीले बाँड्छौँ। र यो अवस्थामा हामीले गर्न खोजेको के भन्दाखेरि त्यो 10% मध्ये जुन रकम छ त्यो पनि उहाँहरूलाई राहतको लागि हामी दिने भनेर हाम्रो चाहिँ एउटा निर्णय भएको छ।
अनि जस्तो यो बिचमा यहाँहरूले आफ्ना कर्मचारीहरू, मजदुर, होटल मजदुरहरू, होटल कर्मचारीहरू जुन यति बेला यो कोभिड-19को कारण र लकडाउनको कारण जुन यति बेला यहाँहरूले सर्भाइभ गर्न नसकेर अहिले निकाल्नु भएको छ या पनि अहिले घरमा घर बिदा दिएर बसाउनु भएको छ, अनि उहाँहरूको अब जसरी अब सञ्चालन हुँदाखेरि चाहिँ फेरि के गर्नुहुन्छ त? आखिर त चाहिने त्यही हो मजदुर त। यहाँहरूले त 12% मात्रै दिनुभएको छ, राज्यबाट 30% आउने भन्ने एउटा ग्यारेन्टी भइसकेको अवस्था छ, तर अहिले क्लियर भइसकेको अवस्था छैन। भोलिको दिनमा उहाँहरूलाई ल्याउने अवस्था, किनभने एउटा कुरो के भने हिजोको दिनमा अत्याधिक नाफा गर्दा पनि ती मजदुरहरूलाई तलब त तलब तोकिएकै दिइन्थ्यो र आज घाटा हुँदाखेरि ती मजदुरहरूको तलब घटाउने किन भनेर मजदुरका युनियन, ट्रेड युनियनका केही पदाधिकारीहरूले पनि भनेको छ। यो प्रश्न जायज कि नाजायज?
होइन, राख्नु चाहिँ नि जायज हो, मैले यसलाई नाजायज भन्दैन होइन। हामीले विगतका दिनमा कर्मचारीलाई राख्यौँ अनि उनीहरूले आफ्नो एउटा भनौँ न आएर चाहिँ नि जुन किसिमको त्यहाँ अब कर्मचारी आएर काम गर्थे, 8 घन्टा गएर काम गर्थे, अहिले हामीले हटाइसकेको अवस्था भइसकेपछि र अर्को कुरो मैले अघि पनि भने हामीसँग रेभेन्यू नआएपछि हामीले कहाँबाट राख्ने र हामीले बाध्यता अहिले उहाँहरूलाई चाहिँ हटाउनु पर्ने बाध्यता हो। र अब यो खुलिसकेपछि यो कोभिड-19को के अरे तपाईँको दबाईहरू चाहिँ निक्लिसकेपछि त्यसपछि हामी उहाँहरूलाई फेरि बोलाउँछौँ, फेरि काममा राख्छौँ। र अहिले एउटा हामीले के गरेको छौँ भन्दाखेरि योभन्दा पनि अलिकता अप्ठ्यारो नपरोस् भनेर कमसेकम चाहिँ नि अहिले हामीले 10 जनालाई त्यहाँ रोजगारी दिइरहेको छौँ, तलब पनि दिइरहेको, पुरै तलब पनि दिइरहेको छौँ भने अहिले त्यो पालो पालो गरेर आएको छौँ हामीले। 10 जना अहिले अनि 10 जनालाई एक महिनापछि 10 जनालाई फेरि अर्को महिनापछि 10 जनालाई सिफ्ट वाइज चाहिँ गरेर कमसेकम केही राहत होस् भनेर त्यो किसिमको चाहिँ हामीले व्यवस्था हामीले गरेको छौँ।
सिफ्ट वाइज जस्तो यहाँले भन्नुभयो करिब पर्यटन व्यवसाय WHO को हिसाबले एक वर्षसम्म अब सर्भाइभ गर्ने अवस्था छैन र त्यसै गरिकन यतातिर मजदुरहरूको आफ्नो समस्या छँदैछ, खैर त्यो पछिको कुरो हो। यो एक वर्षसम्म सहनको लागि तपाईँहरूको योजना के र राज्यबाट आशा के?
अब हामीले राज्य पक्षसँग यो बजेट आउनुभन्दा अगाडि नै हाम्रो केन्द्रमा चाहिँ मिटिङहरू पनि भइरहेको थियो। त्यसमा हामी पर्यटन मन्त्रालयमा सचिवज्यूहरूलाई पनि गएर भेट्यौँ, हाम्रो एनटिबीको नेपाल टुरिज्म बोर्डको सिओ सरलाई पनि हामीले भेट्यौँ र हामीलाई अब यस्तो अहिले इन्कमै नभएको अवस्थामा सरकारले केही राहत दियोस् भनेर हामीले केही कुराहरूको माग गरेको थियौँ। जस्तो इन्ट्रेस्टका कुराहरू छन्, केही पर्सेन्ट चाहिँ इन्ट्रेस्ट चाहिँ छुटको व्यवस्था चाहिँ गरिदिनु भनेर हामीले माग गरेको थियौँ। त्यस्तै अब सञ्चालन गर्नको लागि वर्किङ क्यापिटलको माग गरेको थियौँ। र त्यस्तै म भन्दैछु हजुरलाई, त्यस्तै अहिले जुन जति पनि इन्डस्ट्रीहरूले, पर्यटन व्यवसायहरूले लोन लिएका छन्, अहिले यो तिर्ने अवस्थै छैन।
त्यो त रिफाइनेन्स भनेर निकालेको छ,
हामीसँग पैसै हामीले नकमाएपछि हामीले कहाँबाट तिर्ने? र यसलाई ध्यानाकर्षण गर्दै हामीले सरकारलाई चाहिँ अनुरोध गरेका थियौँ, कमसेकम त्यसलाई चाहिँ अवधि बढाइदिनुहोस्। हामी ब्याङ्कलाई पैसा तिर्दैन भनेर भन्दैनौँ, हामी तिर्छौँ, तर अवधि बढाइदिनुहोस् र इन्ट्रेस्ट केही राहत दिनुहोस् भनेर धेरै पटक अनुरोध पनि गरेको थियौँ।
भयो।
तर बजेटमा त्यस्तो कुनै किसिमको चाहिँ नै हामीलाई राहत आएन। र एउटै स्वागतयोग्य के छ भन्दाखेरि यो रिफाइनेन्स जुन पुनर्कर्जा छ, सरकारले एउटा बजेट विनियोजन गर्यो, जुन पहिला 60 अरबको थियो भने होइन, झुलुजालोको बेला 60 अरब थियो भने अहिले आएर 1 खरब चाहिँ नै बजेट विनियोजन भएको छ।
त्यो भुइँचालोको बेला पुग्छ।
र यसले
जस्तो यहाँ होटल, एकछिन मैले एकछिन यहाँको कुरो काटेँ, यहाँ सिद्धार्थ होटल सङ्घ नेपालका अध्यक्ष भएको नाताले र हामको केन्द्रीय सदस्य भएको नाताले यो सिद्धार्थनगर भनौँ या भैरवामा कति होटल व्यवसायीहरू छन् र त्यसमा लगानी कतिको होला मोटामोटी?
यसमा हाम्रो यो नम्बर अफ होटल कति छ, 67। यो 5 तारे, 4 तारे, 3 तारे लगायत चाहिँ टुरिस्ट स्ट्यान्डर्डको डिलक्स होटलहरू 67 होटल्सहरू हामीसँग छन्।
त्यसमा
र त्यसमा हामीसँग करिब चाहिँ नि 1307 चाहिँ रुमहरू छन्।
होइन, लगानी कति?
त्यसपछि 3776 हाम्रो चाहिँ बेडहरू छ। मैले एउटा जानकारी गराउन खोजेको हो यो सेक्टरको। र यसमा लगानी चाहिँ करिब चाहिँ 20 अरब छ, 20 अरब।
20 अर्ब।
र यो मध्ये विभिन्न पर्यटन व्यवसायीहरूले 10 अरब चाहिँ नै ब्याङ्कबाट लोन लिएको छ।
अनि त्यो 1 खर्ब जुन रिफाइनेन्सिङको लागि राखेको छ त्यसबाट भ्याउला पुरै देशको पर्यटन व्यवसायलाई दिँदा तपाईँहरू फेरि भोलिको दिनमा सर्भाइभ गर्न सक्ने अवस्था रहला?
यो वास्तवमा चाहिँ नि यतिले मलाई पुग्छ जस्तो लाग्दैन। व्यवसाय धेरै छन्। अब 1 खरब भनेको कतिजनालाई दिने? पहिला जुन 60 अरब नै थियो त्यो नै पर्याप्त थिएन, त्यो नै पुगेर केही व्यक्तिले मात्रै त्यो पाउँथ्यो भने अहिले 1 खरबले यत्रो इन्डस्ट्रीहरू छ जसले अरबौँ खरबौँको चाहिँ लगानी गरिरहेको छ, त्यसलाई त्यो त 10-12वटालाई नै पुग्दैन भन्ने हो भने, वास्तवमा भन्ने हो भने
त्यस पछाडि पनि यहाँहरूको कुनै विरोधको आवाज चाहिँ सुनिएको छैन अहिले, माने यसले पुग्दैन, ए सरकार यसलाई अलिकति बढाऊ भन्ने आवाज चाहिँ आएको छैन।
यसमा चाहिँ नि मिडिया मार्फत चाहिँ हामीले बोलिरहेको छौँ कि सरकारले चाहिँ यसलाई बढाउनुपर्छ र यो दिँदाखेरि पनि कसरी दिने त, को कोलाई दिने त? जस्तो मैले के जानकारी गराउन चाहन्छु भने ब्याङ्क मार्फत चाहिँ नि पुनर्कर्जा लिनको लागि व्यवसायले जब डिमान्ड गर्छ त्यो कमर्सियल ब्याङ्कबाट राष्ट्रिय ब्याङ्कमा जान्छ, त्यसबाट पनि छनौट हुन्छ। त्यो पाउने कसले भन्दाखेरि जो सरकारसँग नजिक छ, जसको चल छ, त्यसले मात्रै पाउने गरेको छ।
हात्ती आयो हात्ती आयो फुस्सा, त्यही नै हुने भयो।
त्यो एउटा स्तरीय चाहिँ नि व्यवसायहरूले त्यो प्राप्त गर्न सकेको छैन।
त्यो त केन्द्रबाट यहाँसम्म पुग्दैन भन्ने यहाँको विश्वास।
अहिले के छ भन्दाखेरि यो सेक्टरमा मलाई लाग्छ पुनर्कर्जा फाइनेन्स चाहिँ न्यून नै छ, मैले जिरो नै छ भन्छु। मैले थाहा पाएअनुसार यहाँ पुनर्कर्जा चाहिँ कुनै पनि इन्डस्ट्रीहरू, कुनै पनि हाम्रो पर्यटन व्यवसाय त जिरो नै छ, इन्डस्ट्रीहरूको मलाई अलि थाहा भएन।
एउटा कुरो नि चन्द्रप्रकाशजी, जस्तो अब कार्यक्रमको अन्तसम्म पुगिसकेका छौँ, यति बेला WHO को आफ्नो चेतावनी, राज्यको जुन रूपमा आउनुपर्ने थियो, सम्बोधन हुनुपर्ने थियो, त्यो सम्बोधन नभइरहेको बेलामा अब तपाईँहरू एक वर्षसम्म कसरी सर्भाइभ गर्ने या त्यो अगाडिका केही योजना छ भने छोटोमा भनिदिनुहोस्।
अब योजना हामीले अघि पनि मैले भने यहाँलाई कि कमसेकम चाहिँ नि अब ब्याङ्कले चाहिँ नि एउटा वर्किङ क्यापिटलको व्यवस्था गरिदियो भने 20% जति, त्यसले अब चाहिँ भोलि यो सङ्क्रमित समाप्त भइसकेपछि अनि त्यसलाई अब कर्मचारीको तलब, अब विद्युतीय खर्चहरू, अन्य खर्चहरू चलायमान गर्नलाई वर्किङ क्यापिटलको व्यवस्था होस् भन्ने चाहन्छु। मैले अर्को अन्तमा चाहिँ नि मैले अर्को एउटा यहाँलाई जानकारी गर्न चाहेँ। के भन्दाखेरि जब लकडाउन हाम्रो 11 गते नेपालमा भयो, चैत्र 11 गते, त्योभन्दा अगाडि यो कोरोना भाइरसले एउटा ठुलो नेपालमा पनि क्षति गर्छ र ठुलो प्रकोप आउँछ भन्ने हामीलाई चाहिँ नि कहीँ कहीँ लगाइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि हामीले चैत्र 4 गते लकडाउन हुनुभन्दा अगाडि विभिन्न विदेशमा बसेका, इन्डियामा बसेका नेपालीहरूलाई ल्याएर होटलमा क्वारेन्टाइनको लागि हामी सिद्धार्थ होटल एसोसिएसनले हामी यसरी दिन्छौँ भनेर सरकारलाई हामीले भन्यौँ, सरकारलाई घचघचायौँ र सरकारले चाहिँ नि कुनै किसिमको वास्ता गरेन, कुनै किसिमको चाहिँ नि कम्युनिकेसन भएन हाम्रो बिचमा। क्वारेन्टाइन होटल जसरी अहिले क्वारेन्टाइन चाहिँ नि स्कुलमा या फिल्डमा चाहिँ नि टेन्ट बनाएर राखिरहेको छ, त्यसले यो कोभिड-19 सरुवा हुने सम्भावना बढी छ। जबकि होटलमा 30 जना व्यक्तिलाई राख्दाखेरि यदि कसैलाई कोभिड छ भने त्यो एकजना व्यक्तिलाई मात्र कोभिड हुन्छ, अनि त्यसलाई आइसोलेसन पठाउन सकिन्छ र त्यसबाट अरूलाई सर्ने सम्भावना एकदम।
अरूलाई सर्दैन। यहाँहरूको आग्रह हुँदा हुँदा राज्यले वास्ता गरेन समयमा, जुन अहिले एउटा
राज्यले कुनै किसिमको वास्ता गरेन। हामीले गएर पर्यटन मन्त्रालयमा पनि कुरा गऱ्यौँ, नेपाल टुरिज्म बोर्डमा डाइरेक्ट म नै गएको थिएँ, मेरा साथीहरू डेलिगेसन हामी गएको थियौँ, हामीले रिक्वेस्ट गऱ्यौँ हामी राखिदिन्छौँ, तपाईँहरूले व्यवस्थापन गरिदिनुहोस् त्यहाँ सुरक्षाको दृष्टिकोणले, अनि कसरी हामीले त्यसलाई व्यवस्थापन गर्ने, कस्तो किसिमको हामीले विधि राख्ने कि अरूलाई नसरोस्,
तर सुनवाई भएन।
तर सुनवाई चाहिँ भएन।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो पर्यटन व्यवसायी चन्द्रप्रकाश श्रेष्ठ, जो शानका अध्यक्ष हुनुहुन्छ भने हानका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ करिब एक वर्षसम्म असाध्यै अप्ठ्यारो अवस्थाबाट गुज्रिनु पर्ने अवस्था देखेको छ र त्यो अवस्थाबाट आफूलाई जोगाउन र संस्थाहरूलाई जोगाउनको लागि कम्तीमा राज्यले केही न केही लोनहरूको व्यवस्था गरिदिएको अवस्थामा अझै राम्रो हुने थियो र पर्यटन व्यवसायलाई फेरि सञ्चालन गर्न, सुचारू गर्नलाई असाध्यै सजिलो हुने थियो भनेर उहाँले आफ्नो कुरो राखिसक्नु भएको छ। र सँगसँगै यति बेला होटल व्यवसायी, पर्यटन व्यवसायी सँगसँगै उद्योग तथा व्यवसायहरू पनि निकै ठुलो मारमा परेका छन्। खर्बौँको लगानी यति बेला धरापमा पर्ने अवस्था छ। राज्यले कसरी सम्बोधन गर्यो? भर्खरै प्रस्तुत बजेट 2077-78 को प्रस्तुत बजेटमा राज्यले कसरी सम्बोधन गर्यो? त्यो बजेटले उद्योगिक व्यवसायीहरूलाई कति उत्साह दिएको छ या हतोत्साहित पारेको छ? यी समसामयिक विषयमा कुराकानी गर्न हामी अब कुरा गर्न गइरहेका छौँ। युवा उद्यमी राजेश कुमार अग्रवाल, नेपाल उद्योग वाणिज्य महासङ्घको कर्पोरेट केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कोभिडको प्रभाव संसारलाई नै सन्तासमा राखेको छ भने यहाँसम्म नपुगेको त झन् मान्दिनँ, किनभने यहाँ आफै उद्योगी हुनुहुन्छ। कसरी यति बेला आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ यो कोभिडको प्रभाव र लकडाउनको प्रभावको बिचबाट?
यो कोभिडको प्रभावले उद्योगीलाई, व्यवसायीलाई साह्रै अप्ठ्यारो अवस्थामा पारेको छ। यो कोभिड नआउँदै पनि एउटा व्यवसाय र उद्योगले स्ट्रगल गरिरहेको अवस्था थियो योभन्दा अगाडि नै, र यो कोभिडले त्यसमा झन च्यालेन्जेसहरू थपेको अवस्था छ। र हामीहरू जति पनि मुख्य रूपमा हामीले उद्योग र व्यवसायलाई अलग अलग क्याटेगोरीमा राख्नुपर्छ, किनभने उद्योगको एक्जिट पोसिबल हुँदैन, त्यसको धेरै ठुलो इन्फ्रास्ट्रक्चर कस्ट हुन्छ। र व्यवसायमा त मान्छेले व्यवसाय चेन्ज गर्न सक्छ, बदल्न सक्छ, तर एकचोटि उद्योग लगाइसकेपछि त्यो उद्योगबाट बाहिर निस्किनु धेरै गाह्रो हुन्छ। र यसमा मल्टिपल च्यालेन्जेस छन्, हामी फेस गरिरहेका छौँ।
जस्तो यो क्षेत्रमा यहाँ विशेष गरिकन यहाँको उद्योगहरू भनेको सिमेन्ट, भौतिक पूर्वाधार निर्माणसँग आबद्ध भएका सिमेन्ट, छड र प्लास्टिक होइन, यी सबको त्यो क्षेत्रलाई चाहिँ कतिको प्रभावित पारेको छ? अन्य क्षेत्रभन्दा अलिक कम या अन्य क्षेत्रभन्दा सबैभन्दा बढी यसलाई प्रभावित पारेको छ? यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यो क्षेत्रलाई धेरै नै बढी प्रभाव पारेको छ, किनभने तपाईँको कुनै पनि विश्वमा जुन अर्थतन्त्र छ त्यसमा विकासको भाग चाहिँ नि धेरै ठुलो हुन्छ, विकासको भाग धेरै ठुलो हुन्छ। र हामीले यो सम्झौँ कि यो पालिको जुन बजेट आएको छ त्यसमा पनि हामी साफ हेर्न सक्छौँ कि विकास बजेट साह्रै न्यून छ र हामी एकदम चिन्तित छौँ कि आगामी दिनहरूमा जुन यो कोभिडको असरले गर्दा सरकारसँग पनि स्रोत साधन सीमित छन्, उहाँहरूसँग जुन राजस्व उठ्ने जुन हामीले परिस्थिति हेरिरहेका छौँ र खर्चहरू असीमित छन् र यो आम्दानी र खर्चको हिसाबमा कति रकम सरकारले विकास निर्माणको लागि खर्च गर्न सक्छ, किनभने त्यसैमा हाम्रो उद्योग आश्रित छ। एक प्रकारले यो अवस्था चाहिँ नि असाध्यै चिन्ताजनक छ, यसमा कुनै दुई मत छैन।
जस्तो यहाँले यो भनिरहँदा नेपाल सरकारले भौतिक पूर्वाधार अझै राष्ट्रिय गौरवका जति पनि परियोजना योजनाहरू छ सबैलाई सञ्चालन गर्ने र भौतिक पूर्वाधार निर्माणलाई पनि सञ्चालन गर्ने र यहाँहरूको उद्योगलाई पनि सञ्चालन गर्नेमै राखिएको छ। जस्तो लाग्छ मलाई 44वटा उत्पादनका वस्तुहरू होइन, वस्तुका उत्पादनहरूलाई चाहिँ निरन्तर सञ्चालन राख्ने, त्यसले केही राहत पुगेको छ कि छैन?
44 केही राहत अवश्य नै पुगेको छ। यो 44वटा उद्योगलाई वैशाख 25 गतेबाट सञ्चालन गर्ने जुन अनुमति दियो, चैत्र 11 गतेबाट हाम्रो लकडाउन बन्द भएर र जुन वैशाख 25 गतेको एउटा 44वटा उद्योगको सञ्चालन गर्ने अनुमति दिइयो, त्यसमा केही राहत अवश्य नै पाइयो। तर त्यो 44वटा उद्योगमा खानीजन्य उद्योग चाहिँ नि तपाईँको चुनढुङ्गा भनेर पनि स्पष्ट किटान गरेको छ। हामीले खानीबाट चुनढुङ्गा उत्पादन गरेर यहाँ उद्योगसम्म ल्याउन आजसम्म पनि सफल भइरहेका छैनौँ। त्यसमा केन्द्रीय सरकारले खोले तापनि त्यो 44वटा उद्योगमा त्यो लिस्टमा परे तापनि यो विभिन्न प्रकारका यो बाधा व्यवधान, लोकलको बाधा व्यवधानले गर्दा चाहिँ तपाईँको टिप्परहरू नचलेको अवस्था छ र त्यसै प्रकारले चाहिँ नि तपाईँको उत्खनन नभएको अवस्था छ र चुनढुङ्गा नआए भने यी उद्योगहरू चाहिँ नि सञ्चालन हुँदैनन्। मुख्य रूपमा सिमेन्ट चुनढुङ्गाबाट उत्पादन हुने हो। हामीले 8 महिनामा जुन चुनढुङ्गा उत्पादन गर्छौँ त्यसबाट 12 महिना उद्योग चलाउँछन् र त्यो 8 महिनामा जुन मुख्य समय छ 3 महिना, यो लकडाउनको भेट चढिसक्यो र अब हजुरको 15 दिनभित्र बर्खा आइहाल्छ। बर्खामा खानीहरू सबै बन्द हुन्छ, ल्याउनै नसक्ने अवस्था भइहाल्छ।
ल्याउनै नसकिने अवस्था।
र आज यति विडम्बना छ कि 30 किलोमिटर टाढाबाट हामी चुनढुङ्गा आफ्नो उद्योगसम्म ल्याउन सकिरहेका छैनौँ, जबकि त्यही उद्योगमा 2000 किलोमिटर परबाट कोइला र अन्य कच्चा पदार्थ हामी ल्याउन सक्षम भइरहेका छौँ। यही बोर्डरबाट आइरहेछ, 2000 किलोमिटर परबाट
यति बेला आवश्यक कच्चा पदार्थहरू यताबाट चाहिँ आइरहेको छ भारतबाट, तर हाम्रै नेपालको 30 किलोमिटर दूरीमा रहेको चुन ढुङ्गा खानीबाट मुख्य कच्चा पदार्थ चाहिँ ल्याउन हामी सकिरहेको छैन।
आइरहेको छ। सहायक मुख्य कच्चा पदार्थ त्यो सकिरहेका छैनौँ।
अनि यस बारेमा यहाँ आफै नेपाल उद्योग वाणिज्य महासङ्घको कर्पोरेट केन्द्रीय सदस्य भएको नाताले यी कुराहरू राख्नु नभएको हो या राख्दा राख्दा पनि कसैले नसुनेको हो?
कुरा राखियो, कुरा राखेर नै त्यो 44वटा उद्योगमा लिस्टमा यसलाई पनि राखियो। तर माथिबाट आदेश भए तापनि जिल्लामा, जिल्ला स्तरमा चाहिँ नि यसमा चाहिँ नि जति टिप्पर नचल्ने अवस्था, गाउँमा मान्छेले टिप्पर नचल्न दिएको अवस्था, विभिन्न यसमा कारणहरूले गर्दा हामी त्यसमा स्थानीय तहबाट चाहिँ त्यसलाई सक्सेसफुल गराउन सकिएन।
स्थानीय तहबाट विरोध भयो।
सरकारले, केन्द्रीय सरकारले पर्मिसन दिए तापनि अब त्यसको रिजल्ट के भइरहेछ भनेपछि अहिलेदेखि नै यत्र ठुला ठुला लगानीका उद्योगहरूसँग अब कच्चा माल जुन मुख्य कच्चा पदार्थ हो त्यो चुनढुङ्गा नै हो, त्यो नभएपछि उद्योग बन्द हुनुको अर्को विकल्प छैन। र जुन उद्योगमा हामी 100% अहिले सिमेन्टमा हामी 100% आयातलाई प्रतिस्थापन गरिसकेको अवस्था र हामीले 100% चाहिँ 100% नेपाली सिमेन्ट नै र नेपाली क्लिङ्कर नै उत्पादन गरिरहेको अवस्थामा अब फेरि हामी आयातमुखी भइसक्यौँ। यहाँका सिमेन्ट उद्योग, यहाँसम्म कि हामी क्लिङ्कर उत्पादक उद्योगले पनि क्लिङ्कर आयात गर्न बाध्य भएका छौँ। हामीले नै क्लिङ्कर आयात गर्न सुरु गरिसकेका छौँ। यसले हाम्रो विदेशी मुद्रा पनि विदेशी नै भयो र साथसाथै चाहिँ नि हामी जुन उद्योगमा हामी सेल्फ डिपेन्डेन्ट भइसकेका थियौँ त्यसमा फेरिबाट आयातमुखी भयो र आउने एक वर्षसम्म, किनभने अब 4 महिना चाहिँ नि यो खानीबाट ढुङ्गाहरू आउन सक्दैन र सुरु भएपछि पनि हामीसँग जिरो स्टक भएपछि त्यो स्टकलाई मेन्टेन गर्न र उद्योग 100% क्यापेसिटीमा चलाउन कमसेकम पनि आगामी एक वर्षसम्म यसलाई चाहिँ नि हामीले मेकअप गर्न लाग्छ।
जस्तो यो भर्खरै प्रस्तुत बजेटले यहाँहरूलाई कसरी सम्बोधन गरेको छ, यहाँहरूको समस्यालाई कसरी सम्बोधन गरेको छ?
मुख्य रूपमा मैले जसरी कि एकछिन अगाडि पनि भने कि अब विश्वभरिमा अर्थतन्त्रलाई चलायमान गराउनको लागि सरकारहरूले स्टिमुलस प्याकेजहरू दिइरहेका छन्। हामीलाई नगद अनुदान दिनुस् भनेर पनि हामीले चाहिँ नि भनेका छैनौँ।
सहुलियत, सुविधा,
हामीले ब्याजमा सुविधा दिने र सरकारले बढीभन्दा बढी खर्च निर्माण आयोजनातिर खर्च गरिदियो भने त्यो आखिरमा फर्केर त्यसको ट्याक्सको रूपमा आज 100 रुपियाँ कसैले खर्च गर्छ भने मेरो विचारमा 33 रुपियाँ फर्केर त सरकारमै जान्छ। आज भ्याटको रूपमा, भन्सारको रूपमा, आयकरको रूपमा, भन्नुको मतलब अर्थतन्त्रमा हामी 300 रुपियाँ खर्च गर्यो भने 100 रुपियाँ फेरि फर्केर सरकारसँग गइसकेको हुन्छ। तसर्थ सरकारले बढीभन्दा बढी नगद अनुदान दिने तल्लो तहको लागि र हामी उद्योगलाई सहुलियत दिने र सरकारले बढीभन्दा बढी यो निर्माण आयोजनामा खर्च गर्यो भने त अहिले रुकेको अर्थतन्त्रलाई बढी गति दिनु पर्यो। त्यो काम पूर्ण रूपमा भएको
त्यो होइन, त्यो व्यवस्था यति बेला बजेट प्रस्तुत बजेटमा सम्बोधन भयो कि भएन?
छैन, सम्बोधन भएको छैन। किनभने तपाईँले गत वर्षको भन्दा पनि यो साल विकास बजेट कम एलोकेट भएको छ।
हो। अनि यो अवस्थामा चाहिँ अब तपाईँ उद्यमीहरू अब कसरी सर्भाइभ गरेर अगाडि बढ्ने त?
अब हामीले आजको कन्डिसनमा त चाहिँ नि अब यो एक वर्ष चाहिँ नि सर्भाइभलको चान्स चाहिँ नि हामीले बहुतै अप्ठ्यारो अवस्था हेरिरहेका छौँ र सरकारलाई पनि अब जसरी पहिला पनि भने मैले एउटा सीमित स्रोत साधन भएको हाम्रो सरकारसँग चाहिँ नि खर्च घटाउनुको बाहेक अरू कुनै उपाय नरहेको र त्यो घटेको खर्च उहाँहरूले विकास निर्माणमा खर्च गर्नुपर्ने र कुनै तरिकाले हामीसँग अहिले हाम्रो इकोनोमी अहिले साह्रै लिभरेज इकोनोमी हो। आमतौरमा जिडिपीको ग्रस डोमेस्टिक प्रोडक्टको 3 गुणा, 4 गुणा, 8 गुणा, 10 गुणासँग सम्म पनि वैदेशिक ऋण लिएर विश्वका ठुला ठुला अर्थतन्त्र चलाएका छन्, जबकि हामी कहाँ जिडिपीको मात्र 30% ऋण लिएर हामीले अर्थतन्त्र चलाएका छौँ। यो एउटा सही उपयुक्त समय हो जबकि हामीले त्यो लिभरेजलाई युज गरेर हामीले बढीभन्दा बढी सरकारले यति बेला चाहिँ नि अर्थतन्त्रमा जति धेरै पैसा खनाउनुहुन्छ उहाँहरूले त्यो लगानी हुनु पर्यो।
लगानी हुनु पर्यो सरकारको
किनभने सरकारलाई उद्योगी व्यापारीले, कर्मचारीले सबैले कर तिरेको छ। त्यो उद्योगी व्यापारी कर्मचारीलाई फेरि कर तिर्ने अवस्थामा ल्याउनको लागि त्यसलाई जीवित भयो भने, त्यो काममा क्रियाशील भयो भने मात्रै उसले कर तिर्न सक्छ। त्यसको लागि उहाँले बढीभन्दा बढी चाहिँ नि अर्थतन्त्रलाई चलायमान गराउनुपर्छ। त्यसको लागि उहाँहरूले एक्सपेन्डिचर बढाउनु बाहेकको अरू कुनै विकल्पै छैन, जुन कि मलाई लागिरहेछ कि
विकास, डेभलपमेन्ट एक्सपेन्डिचर।
डेभलपमेन्ट एक्सपेन्डिचर र पब्लिक एक्सपेन्डिचर पनि बढाउनु पर्यो। उहाँहरूले जुन तल्ला तहका डेली वेजेसमा रहेका मान्छेहरू छन् उहाँहरूलाई नगद अनुदान दिने व्यवस्था पनि मिलाउनु पर्यो। आखिरमा कसैलाई तल्लो तहको मान्छेलाई पनि तपाईँ सरकारले नगद अनुदान दिन्छ भने त्यो पैसा पनि आखिर फर्केर सिस्टममै इकोनोमीमै आउने हो। त्यसले खर्च त
केही दिन तपाईँहरू उता खेलेर फेरि पुग्ने ठाउँ त्यही हो।
पुग्ने ठाउँ त त्यही हो, सरकारसँगै त्यो पैसा फेरि घुमेर पुग्छ।
जस्तो राजेशजी, एउटा कुरो मैले एकछिन काटेँ। यति बेला एउटा उद्योग भनेको उद्योगमा साझेदारको रूपमा सरकार हुन्छ, त्यसै गरिकन फाइनेन्स पार्टनरको रूपमा बैङ्क हुन्छ, वर्किङ पार्टनरको रूपमा मजदुर हुन्छ। यो बेलामा तपाईँले यो तिनटै पार्टलाई कसरी आफ्नो हिसाबले भन्नुपर्दा कसरी कसको भूमिका के हुनुपर्ने भनेर भन्नुहुन्छ?
यति बेला सरकारको भूमिका मैले भने कि सरकारले बढीभन्दा बढी हामीलाई राहत गर्ने र लगानी गर्ने यो दुईटा बाटो छ।
लगानी गर्नु।
र यति बेला ब्याङ्कहरूलाई पनि मैले के अनुरोध गर्न चाहेँ, सबै व्यापार व्यवसायी धराशायी भए भने आज नै त भोलि ब्याङ्क पनि धराशायी हुने नै हो। तसर्थ उहाँहरूले नाफाको मोह त्यागेर, किनभने यो बेला नाफा कमाउने होइन, सर्भाइभ गर्ने बेला हो। नाफाको मोह त्यागेर बढीभन्दा बढी जति रिल्याक्सेसन उहाँहरूले दिन सक्नु, किनभने ब्याङ्कहरूसँग पनि पब्लिक मनी हो, आखिरमा जनतासँग लिएको पैसाको ब्याज उहाँहरूले दिनैपर्छ। उहाँहरूले पनि आफ्नो सञ्चालन खर्च घटाउने, हिजोसम्म जुन सञ्चालन खर्च बढी थियो त्यो घटाएर जति बढी सहुलियत उहाँहरूले व्यवसायीलाई दिन सक्नुहुन्छ त्यो फेरि फर्केर त्यो व्यवसायी रह्यो भने मात्रै उहाँहरूको पनि व्यापार चल्ने। हामी सब एकअर्कासँग गाँसिएका छौँ। त्यही प्रकारले मजदुरको कुरा राख्नुभयो, वर्किङ पार्टनरको कुरा राख्नुभयो। म हजुरलाई उदाहरणको रूपमा भन्न चाहन्छु, यति राम्रो एयरलाइन्स चलेको इन्डियामा जेट एयरवेज डुब्यो। किन डुब्यो भनेपछि कि जेट एयरवेजको तलब खर्च इन्डिगो र स्पाइस जेटको तुलनामा बढी थियो।
गभर्मेन्ट सेक्टर इन्डिगो प्राइभेट हो,
होइन, प्राइभेटै सेक्टर हो, तिनटै प्राइभेट भने उहाँहरूको तलब खर्च बढी थियो, उहाँहरू कम्पिट गर्न सक्नु भएन र उहाँ ब्याङ्क्रप्ट भएर जानुभयो त्यो कम्पनी। आज त्यही कम्पनीका 1.5 लाख 2 लाख कर्मचारीहरू तकलिफ पाइरहेको अवस्था छ, दुःख पाइरहेको अवस्था छ। त्यही प्रकारले मैले सम्पूर्ण कर्मचारीहरूलाई पनि भन्न चाहन्छु कि उहाँहरूले पनि यो अहिले नाजुक अवस्थामा, कोभिडको अवस्थामा जति सहयोग उद्योगलाई, होटललाई, अरू जुनसुकै व्यवसायीलाई गर्न सक्नुहुन्छ भने उहाँहरूले पनि, जस्तै हामीले विगतमा स्यालेरीका कुराहरू आए कि यो स्यालेरी कसरी एड्रेस गर्ने यो लकडाउनको पिरियडमा, हामी उद्योगबाट पनि, उद्योग महासङ्घबाट पनि एउटा प्रपोजल सरकारलाई दियौँ कि 33% यो लकडाउन पिरियडको उद्योगिक व्यवसायीले सहन्छ, 33% चाहिँ नि सरकारले सही दियोस् र 33% कर्मचारी स्वयंले सही दियोस्। जसले हिजो 100 रुपियाँ पाइरहेको थियो, ल मलाई 66 मात्रै दिनुहोस् भन्ने उसले पनि त्यो चाहिँ नि एउटा समझदारी राख्नु पर्यो।
सबैको यति बेला एउटा समझदारी र सहयोग हुनु पर्यो भन्ने।
जोइन्ट इफोर्ट भयो भने हामी यो चाहिँ नि समस्याबाट निकै निश्चय पनि बाहिर निस्किन सक्छौँ।
अन्तिममा अब अहिलेको वित्तीय व्यवस्था भनेको उद्योगी व्यवसायीकै हातमा छ। अधिकांश उद्योगी व्यवसायीहरूको आफ्नै बैंक छ। केन्द्रीय बैंक एउटा छोडेर त्यसपछि सरकारी बैंक 3वटा छोड्ने हो भने अहिलेका उद्योगी व्यवसायीहरूकै सबै बैंक हो। उहाँहरू आफै नै बैंकबाट अहिले यहाँले बुझेको कुरो बुझ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन, र त्यो बुझेर त्यही अनुसार त्यही अनुरूप अब अगाडि बढ्दा कम्तीमा बैंक पनि सर्भाइभ गर्न सक्ने र आफ्नै फेरि उद्योग पनि सर्भाइभ गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, र यसको लागि उहाँहरूले अब पहल गर्न ढिलो गर्नुहुन्न भन्ने लाग्छ लाग्दैन?
निश्चित सर्भाइभ गर्न सक्छ ब्याङ्क पनि। यसमा नियामक ब्याङ्कहरूलाई कुन अनुशासनमा रहेर काम गर्ने हो, यसको जिम्मेवारी राष्ट्र ब्याङ्कको छ। राष्ट्र ब्याङ्कको जिम्मेवारी हो, जनताको पैसा ब्याङ्कहरूमा जम्मा छ, त्यो पैसा ब्याङ्कमा सुरक्षित छ छैन, ब्याङ्कले सही ठाउँमा लगानी गरेको छ छैन, ब्याङ्क घाटामा जाओस् भन्ने पनि हाम्रो चाहना छैन। हामीले भनेको उहाँहरूले आफ्नो सञ्चालन खर्च घटाएर, सञ्चालन खर्च उठाएर र जुन जनताको पैसा उहाँहरूसँग जम्मा छ त्यसलाई चाहिँ नि त्यसलाई पेमेन्ट गरेर, त्यसको ब्याज खर्च पेमेन्ट गरेर आफ्नो नाफाको माया मारेर 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्म उहाँहरूले एउटा एक प्रकारले पुरै अर्थतन्त्रलाई सहयोग गर्ने हो। त्यो उहाँहरूले गरिदिनुहुन्छ भने निश्चय पनि ब्याङ्क पनि सर्भाइभ गर्छ। 1 वर्ष नकमाएर ब्याङ्कलाई अथवा चाहिँ नि फेरि आइहाल्छ।
फेरि रहे फेरि कमाइहालिन्छ।
यसमा मैले दुईटा कुराहरू जोड्न चाहेँ।
एकदम छोटोमा अब समय हाम्रो सकिन्छ,
एउटा, हामीले यसलाई अपर्च्युनिटीको रूपमा मान्नु पर्यो कि विदेशबाट र भारतबाट दशौं लाख हाम्रा नेपाली दाजुभाइहरू फर्किरहेको अवस्था छ। उहाँहरूको लागि नेपालमा एउटा रोजगारीको सिर्जना गर्ने अवस्था र जुन रहेका काम गरिरहेका रोजगारी पाइरहेका मान्छेको पनि जुन रोजगारी गुम्ने स्थिति छ त्यसलाई इन्ट्याक्ट राखेर हामीले यसमा पनि सरकारले केही ध्यान दिनु पर्यो। अर्को, हामी यो विद्युत निकासीका कुरा गर्दैछौँ। विद्युत 6 रुपियाँमा निकासी गर्ने, यहाँका उद्योगलाई 9 रुपियाँ 10 रुपियाँमा बेचे भने हाम्रो यहाँका उद्योग व्यवसाय फस्टाउँदैन। आज पनि एउटा होटलको कुरा गर्ने भने होटलले एउटा घराइसी सरह विद्युतको मूल्य तिर्नु परेको छ, जबकि एउटा होटललाई पनि एउटा मैले भन्छु कि एउटा उद्योगको दर्जा चाहिँ नि सरकारले दिनुपर्छ निश्चय नै लाग्छ। तसर्थ एउटा यो विद्युतमा पनि हामीले केही विद्युत र यो जुन आइरहेको जुन मेन पावर छ यसलाई क्यापिटलाइज गर्न सक्यौँ भने यसले पनि एउटा ठुलो अर्थतन्त्रमा फड्को मार्न सक्छ र यसको ठुलो सहयोग हुन्छ।
फड्को मार्न सक्छ अर्थतन्त्र। हस्, समयको लागि धन्यवाद।
Thank you, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो युवा उद्योगी राजेश कुमार अग्रवाल र उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको कर्पोरेट केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले बडो प्रष्टसँग भन्नुभएको छ, यति बेला हिजोको दिनमा उद्योगीहरूको लगानी खोजिरहेको राज्यले यति बेला राज्य आफैले अबको धराशायी हुन गइरहेको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि अब राज्यको लगानी बढाउनुपर्छ र त्यो लगानीको साथसाथमा अब यहाँबाट निर्यात गर्न सक्ने निर्यातजन्य जस्तो विद्युतहरू भयो, अन्य केही छ भने त्यस्तोलाई बढावा दिनुपर्छ। र सँगसँगै उहाँले एउटा बडो विशेष कुरा गर्नुभएको छ, त्यो कुरो हो बैंक। यति बेला उहाँ सञ्चालनको खर्च, यति बेला बैंकले सञ्चालनको खर्च घटाएर अन्य उद्योग पर्यटन व्यवसायहरूलाई सञ्चालन गर्न सहयोग पुर्याउनु पर्छ र भनेर उहाँले जुन कुरो भन्नुभयो बडो एकदम सान्दर्भिक छ र यही हिसाबले बैंकहरू पनि हिँड्नुपर्छ भन्ने हाम्रो पनि बुझाइ छ। र सँगसँगै अब हामीसँग हुनुहुन्छ सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद नेउपाने, जो उद्योगिक व्यवसायीहरूको प्रतिनिधि एउटा भारतीय सङ्गठन भनौँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ र उहाँहरूले नै यहाँको उद्योग वाणिज्यहरूको विषयमा बोल्ने, समस्याहरूको विषयमा बुझ्ने हो र उहाँसँग अब हामी कुराकानी गर्न गइरहेका छौँ। कुलप्रसादजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो यहाँले सबै कुरो सुन्नुभयो, पर्यटन व्यवसायीको सुन्नुभयो, उद्योगी व्यवसायीको सुन्नुभयो र अब यहाँ आफै उद्योग वाणिज्य महासङ्घ उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले यहाँहरूबाट यो कोभिड-19 को सन्तास र त्यसै गरिकन लकडाउनको जुन यो अहिले लम्बिँदै गइरहेको एउटा सकस छ, त्यसबाट उन्मुक्ति दिलाउनको लागि, त्यसबाट जोगाउनको लागि नेपालको अर्थतन्त्रलाई, लगानीलाई के के पहलहरू गर्नुभयो त?
हामी विशेष गरेर अहिले जुन नेपालमा चैत्र 11 गतेदेखि करिब आजभन्दा 75 दिन अगाडिदेखि जुन चाहिँ एउटा बन्दाबन्दीको अवस्था छ, वास्तवमा यो विश्व महामारीको रूपमा आएको अति विकसित देशहरूमा पनि यसले जुन समस्याहरू पार्यो र नेपाल जस्तो चाइनाको एउटा छिमेकी चाहिँ राष्ट्रको रूपमा रहेको राष्ट्रलाई चाहिँ यसले प्रभाव नपार्ने भन्ने कुरै थिएन। जति बेला सरकारले यसको बारेमा पूर्ण तयारी गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ सरकार अलिकति यसमा चुकेको भन्ने हामीले अनुभव गऱ्यौँ र हामीले अलिकति जुन समयमा लकडाउन गरेका कारणले यो क्षेत्रमा, यो देशमा चाहिँ जुन अहिले मृत्युको सङ्ख्या अथवा चाहिँ सङ्क्रमणको सङ्ख्या छ त्यो अलिकति कमी छ। यसलाई पनि हामीले सकारात्मकै रूपमा ल्याएका छौँ एउटा महामारीको रूपमा। तर सरकारले यही बिचमा जुन किसिमको एउटा चाहिँ नेपालको एउटा बजेट चाहिँ भाषण पनि अब वक्तव्य पनि अर्थमन्त्रीज्यूले गरिसक्नु भएको छ, नीति तथा कार्यक्रम पनि आइरहेको छ र यत्रो महामारी हुँदा पनि सरकारले त्यसलाई सही तरिकाले सम्बोधन गर्न चाहेन या सकेन भन्ने हाम्रो अनुभव छ। र हामीले यसका बारेमा सुरुमा त अब हामी पनि यसमा अलमलमै पऱ्यौँ। जहाँसम्म एउटा सङ्क्रमण हो त्यो द्रुत गतिमा चाहिँ आइरहेको थियो र हाम्रो नेपालको सन्दर्भमा र यो विशेष गरेर तराई मधेसको क्षेत्रमा हेर्दाखेरि जुन चाहिँ भारतसँगको एउटा ठुलो खुला सिमाना रहेको कारणले चाहिँ धेरै ठुलो चाहिँ दुर्घटना हुने किसिमको जुन अवस्था थियो त्यसमा हामीले सरकारलाई साथ दिएर जानुपर्छ भनेर हामीले त्यसमा चाहिँ सरकारका अथवा चाहिँ स्थानीय प्रदेश सरकार, स्थानीय सरकारहरूलाई साथ दिएर नै उद्योगिक व्यवसायहरू हामी अगाडि बढ्यौँ। तर हामीले यो करिब करिब 70 दिनको बिचमा हामी जाँदै गर्दाखेरि सरकार जुन किसिमले एउटा यसको मोडालिटी परिवर्तन गरेर र यहाँको आर्थिक स्थितिलाई कसरी चलायमान गर्न सकिन्छ, बनाउन सकिन्छ भनेर जुन विश्वको एउटा चाहिँ उदाहरण हेरेर पनि सरकारले अलिकति मोडालिटी चेन्ज गरेर जानु पर्थ्यो। त्यो मोडालिटी चेन्ज गर्न जुन केन्द्रीय समिति हो त्यो समितिले चाहिँ सकेन। सधैँ चाहिँ खालि चाहिँ एक हप्ता, दुई हप्ता, 20 दिन लकडाउन बढाउने मात्रै काम गर्यो र आज करिब करिब 3 महिनादेखि यहाँका उद्योग व्यवसाय वास्तवमै भन्ने हो भने उद्योगी र पर्यटन उद्योगी साथीहरूले जतिसुकै कुरा गरे तापनि अहिलेको अवस्थासम्म ठप्प नै छ। उद्योग व्यवसायलाई हातखुट्टा बाँधेर तिमी दौड भनेको अवस्था हामीले यसरी मूल्याङ्कन गरेका छौँ।
र यो बिचमा हामीले यसलाई मोडालिटीहरू चेन्ज गर्नु पर्यो र राहतका कुराहरू दिन पर्यो भनेर।
एकछिन मैले यहाँलाई रोकेँ।
हजुर हजुर,
मोडालिटी भने के? नयाँ मोडालिटी भन्नुभयो नि, यो यहाँको मोडालिटी हो या नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रको हो?
मोडालिटी भनेको के भन्दाखेरि होइन, हामीले विभिन्न 77 जिल्लामा रहेको एउटा हाम्रो सञ्जाल छ एफएनसिसिआईको, त्यो 77 जिल्लाबाट र हामीले प्रदेश उद्योग वाणिज्य सङ्घहरू मार्फत पनि र हामी आफै पनि नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारीज्यूहरूलाई हामीले चाहिँ लिखित पनि पठायौँ, मौखिक फोनबाट पनि हामी चाहिँ घचघचायौँ। अब यो यसरी चाहिँ सबैलाई एउटा लकडाउनको अवस्थामा अथवा चाहिँ घरभित्र थुनेर चाहिँ यसरी चाहिँ चलाउन सकिन्न, यसलाई अलिकति चलायमान बनाउनुपर्छ र बिस्तारै हामीले सुरक्षाका नीतिहरू अवलम्बन गर्दै डिस्टेन्सहरू चाहिँ राख्दै र अन्य कुराहरू मास्क, सेनिटाइजर लगायतका विभिन्न जुन एउटा WHOले दिएको जुन चाहिँ एउटा मापदण्ड छ त्यो मापदण्ड पुरा गर्दै यसलाई चाहिँ बिस्तारै खुकुलो गराउँदै जानुपर्छ, सक्नुपर्छ।
सकिन्छ? नेपाल सरकारले दिएको जुन मापदण्ड छ नि उद्योग सञ्चालन गर्नको लागि, त्यो मापदण्ड अनुसार यति बेला जस्तो यहाँहरूलाई अब PCR नै टेस्ट गर्नु पर्ला यहाँको मजदुरहरूको, त्यो के सम्भव छ यति बेला?
हजुर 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 हजुर।
जबकि ट्रेसिङ भइसकेका व्यक्तिहरूको समेत PCR अहिले टेस्ट गर्न सक्ने साधन छैन, किट छैन।
यसमा हामीले एकदम नजिकबाट निहालेका छौँ। हामी विशेष गरेर बोर्डर क्षेत्रमा पनि भएको कारणले अहिले नेपाल सरकारले जुन किसिमको एउटा सशस्त्र प्रहरी बोर्डरमा खटाएर जुन किसिमको अलिकति चोरी बाटोबाट चाहिँ प्रवेश गर्ने जुन किसिमका चाहिँ एउटा नागरिक समाज अथवा आउने व्यक्तिहरू हुन् भारततर्फबाट, उहाँहरूलाई कन्ट्रोल गरिसकेको अवस्था र यो धेरै दिन भइसकेको अवस्थाले यहाँभित्रका चाहिँ अलिकति त्यो सङ्क्रमणको सङ्ख्या चाहिँ कम छ भन्ने हाम्रो आकलन छ। र अर्कोतर्फ चाहिँ जति पनि उद्योग व्यवसायहरू छन्, उद्योग जति सञ्चालनमा छन्, त्यहाँभित्र थायी रूपमा बसिरहेका मजदुरहरू, श्रमिकहरू हुनुहुन्छ, जसलाई यो 70 दिनको बिचमा उहाँलाई त्यस्तो समस्या नदेखिएपछि अहिले त्यो समस्या चाहिँ देखिने अवस्था चाहिँ छैन। रह्यो अब हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट कुरा गर्दाखेरि हामीले समग्र बजारको कुरा गर्नुपर्छ, जिल्लाकै कुरा गर्नुपर्छ। र जिल्लाकै कुरा गर्ने सन्दर्भमा पनि रूपन्देही जिल्लाभित्र हामीले सुरुमै एउटा अलिकति यहाँको प्रशासनले अथवा नेपाल सरकारकै नीति अनुरूप भन्छु म, केन्द्रीय सरकारको जुन चाहिँ बाहिरबाट आउने जुन नागरिकहरूलाई चाहिँ यहीँ ल्याएर यहीँ क्वारेन्टाइनमा राख्ने जुन किसिमको एउटा नीति अवलम्बन गर्नुभयो त्यो वास्तवमा त्यो गलत थियो। र मैले यहाँको नगरपालिकाको प्रमुखज्यू, सिडिओ साहेब, उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ, तपाईँहरू यो जुन हाम्रो सुनौली बोर्डर छ, यो बोर्डर भनेको एउटा नदी हो, यो कुलो होइन। यो नदीबाट आउने मान्छेहरूलाई तपाईँ रोकेर छेकेर सक्नुहुन्न, त्यसकारण बोर्डरमै उहाँहरूलाई चाहिँ होल्डिङ गरौँ, त्यहीँबाट तथ्याङ्क लिगौँ र सम्बन्धित जिल्लाको जुन व्यक्तिहरू छन्, कोही पाल्पाको होला, गुल्मीको होला, स्याङ्जाको होला, उहाँलाई सिधै त्यहाँ पठाइदिउँ भनेर हामी त्यसरी पठाएको अवस्था पनि छ। अहिले त्यो सिस्टममा चलेको छ र त्यो चलिसकेपछि अहिले रूपन्देही जिल्ला चाहिँ अलिकति सुरक्षित भन्छ, यही भयो, पाएन, हामी सुरक्षित छौँ।
जान चाहिँ बाटो प्रयोग यही भयो तर सङ्क्रमित हुन पाएन, होइन?
त्यसकारण चाहिँ हामीले अब बिस्तारै हामी अहिले करिब करिब एक हप्तादेखि पहल गरिरहेका थियौँ र अहिले हामी हिजोबाट मात्रै, अस्तिबाट मात्रै भन्छु म, अब यो भैरवाको अलिकति व्यवसायलाई पनि आलो पालो गरेर हामीले चाहिँ केही खुकुलो, अहिले तपाईँले देख्नुभयो हाम्रो ब्याङ्क रोड मेन मुटु बजार हो यो चाहिँ अहिले आज खुलेको छ, एक दिन बिराएर यसलाई खुलाउने एउटा सिस्टम बनाएका छौँ। यस्तै गरी खाद्यान्नको यो क्षेत्र हाम्रो ठुलो चाहिँ मन्डी हो, यहाँबाट चाहिँ नेपालको करिब 2-3 प्रदेशमा यहाँबाट सामानहरू चाहिँ सप्लाई हुन्छ, त्यसलाई हामी निरन्तर चलाउन सफल भयौँ र यसरी गर्दा पनि यहाँको चाहिँ खासै अहिलेसम्म सङ्क्रमणको स्थिति चाहिँ देखिएको छैन।
यहाँको भनाइ अब जति यहाँ प्रवेश गरिसके र जति सञ्चालनमा छ उहाँहरू सङ्क्रमित नदेखिसकेको कारणले गर्दाखेरि अब परीक्षणको दायरालाई बढाउँ, सुरक्षाको दायरालाई बढाउँ र लकडाउनको दायरालाई छोट्यौँ र अब उद्योग व्यवसायहरू सञ्चालन गर्न दिनुपर्छ भनेर राज्यसँग यहाँहरूको अनुरोध हो।
हजुर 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 पर्छ, किनभने अब हो एकदमै। अब हाम्रो के अनुरोध हो भने राज्यले अहिले थेग्न नसकेको अवस्था, अहिले नेपाल सरकारको जुन चाहिँ एउटा करिब 4.75 खरबको जुन बजेट छ, अहिले गएको चाहिँ आर्थिक वर्षकै हिसाब गर्ने हो भने यो अहिले जुन चैतदेखिको चाहिँ लकडाउनको कारणले गर्दा करिब करिब 3 खरब रुपियाँ राज्यले लक्ष्यभन्दा कम उठाएको छ र 2 महिना 3 महिना एउटा उद्योग व्यवसाय ठप्प हुँदाखेरि राज्यले चाहिँ आफ्नो चाहिँ राजस्व जुन उठाउने चाहिँ लक्ष्य हो त्यो उठाउन सक्दैन भनेपछि त्यो हाम्रो स्थिति त्यो हो नि त। अब आउनेमा पनि त्यो थाहै खर्च हो। जस्तै राज्यको चाहिँ तलब खर्चको चाहिँ एउटा चाहिँ कुरा गर्दाखेरि करिब करिब 9.5-10 खरब रुपियाँ छ भने त्यो त राज्यले उठाउनै पर्यो।
आफ्नो तलब खर्च मेन्टेन गर्नको लागि अर्थमन्त्रीज्यूले भन्सारबाट होस् या आयकरबाट होस् या भ्याटबाट होस् त्यो रुपियाँ चाहिँ उठाउनै पर्यो, त्यो रकम उठाउनै पर्यो। त्यो उठाउनको लागि चाहिँ हाम्रो जस्तो मुलुकमा 2 महिना 3 महिना 4 महिना बन्द गरेर यदि हामी गरिन्छ भने हाम्रो जुन राजस्वको चाहिँ 50% 60% पनि नउठ्ने अवस्था आगामी वर्षमा पनि देखिन्छ। त्यसकारण चाहिँ अलिकति चाहिँ जोखिम मोलेर भए पनि चाहिँ उद्योग व्यवसाय चाहिँ सुचारू गर्नु नै पर्छ। यसले गर्दा राज्यलाई पनि फाइदा हुन्छ र हामीले पनि त्यसको बारेमा अब 2 महिना 3 महिना भइसकेपछि प्रत्येक नागरिक सचेत भइसकेका छन् र उनीहरूले सामाजिक दूरी कायम गरेर यसलाई चाहिँ परास्त गर्दै जान्छन् र राज्य चाहिने भन्दा बढी डराएछ भन्ने हाम्रो चाहिँ मूल्याङ्कन
ए त्यसलाई सुरक्षा गर्यो भनेर भनिँदैन, डराएको भन्ने यहाँको बुझाइ।
होइन। सुरक्षा सुरुमा हामी पनि अलमलमा थियौँ, तर यो 2-2.5 महिनाको जुन चाहिँ एउटा अनुभव छ नि, आज अमेरिका जस्तो राष्ट्रलाई हेर्नुहोस्, होइन एकछिन मैले उदाहरण दिन खोजेको, त्यहाँ पनि एउटा आर्थिक चलायमानलाई महत्त्व दिएको अवस्था रह्यो।
होइन, उता नजाउँ एकछिन, मैले यहाँलाई एउटा त्यहाँ त सुरुदेखि नै नडराएकै कारण 1 लाखभन्दा बढी मान्छे गुमाइसकेका छ।
भारत जस्तो विश्वको भारत जस्तो 130 करोड जनसङ्ख्या भएको राज्य जहाँ अलिकति खुला गर्दा पनि ठुलो विस्फोट हुन सक्ने जुन चाहिँ राष्ट्र हो, त्यहाँ पनि आर्थिक स्थितिलाई यति महत्त्व दियो कि त्यसले गर्दा बिस्तारै खुकुलो पारेको अवस्था छ आजको दिनमा भने।
भारतको एकछिन मैले यहाँलाई कुरो काटेँ, भारतको कुरो गर्ने हो भने यति बेला 5औं कि 6औंमा पुगिसकेको छ सबैभन्दा बढी सङ्क्रमित हुनेकोमा।
हजुर हजुर हजुर
त्यो एउटा ठुलो एउटा राष्ट्र भएको र त्यहाँ सम्पन्नता भएकोले कारणले गर्दाखेरि मृत्युदर कम छ, त्यही पनि बढ्दो छ र हिजो मात्रै पनि 18,000 सङ्क्रमित त्यहाँ फेला परेको छ। यी सबै कुरा छोडौँ र अहिले मैले के भन्न खोजेको भने यहाँले यो भने अब राज्यले जुन लकडाउन गरेको छ त्यसलाई खुकुलो पार्नुपर्छ यहाँको भनाइ।
बिस्तारै खुकुरो पारेर जानुपर्छ, किनभने हाम्रो राज्यले ठेक्न सक्दैन। एकातिर हामीले जुन किसिमको अघि धेरै उद्योग व्यवसायी साथीहरूको कुरा आएको छ, जुन किसिमको ब्याङ्कमा अलिकति चाहिँ अब हामीलाई ब्याजको कुरामा अथवा चाहिँ हो
यो त यहाँले कुरो गरिसक्नु भएको छ, राज्यले खुकुलो पार्नुपर्छ भनिरहँदा यहाँ भैरवामा बसेर सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्षले भर्खरै आजै बिहान दिउँसो पनि राज्यको राजधानी, राष्ट्रको राजधानी काठमाडौँमा चाहिँ पसल खोल्न पाउनुपर्छ भन्नेहरूमाथि पानीको बहाव, त्यसै गरी लाठी सबै प्रहार भएको छ।
हजुर हजुर होइन, अब यसमा
यसलाई के भन्नुहुन्छ? राज्यले त अझै पनि डराएको भनौँ यहाँको भाषामा,
होइन, अब राज्य के चाहन्छ, राज्य बढी नै डराएको छ। राज्यले व्यवस्थित गरेर बिस्तारै चाहिँ बजार अथवा उद्योग व्यवसाय खोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र सुरक्षाका विधिहरू अपनाएर सबैलाई साथमा लिएर उद्योगिक व्यवसायी, राज्य, सुरक्षा संयन्त्र, प्रशासन सबैको चाहिँ सहमतिमा सहकार्यमा बिस्तारै चाहिँ खुकुलो पारेर जानुपर्छ, नत्र भने आर्थिक स्थिति चाहिँ हाम्रो राष्ट्रको एउटा डामाडोल हुने स्थिति छ। र म यहाँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो मुलुकमा जुन चाहिँ राष्ट्रिय स्तरका उद्योगहरू जसले चाहिँ अलिकति राज्यलाई कर तिर्ने किसिमका उद्योगहरू हुन्, उहाँहरू करिब करिब 20% को हाराहारीमा हुनुहुन्छ भने 80% भनेको मझौला र साना उद्योगिक व्यवसाय जो स्वरोजगार छन्, लाखौँ 40, 35, 40 लाख त्यो स्वरोजगार आफैले व्यवसाय सञ्चालन गरेर परिवार पाल्ने, वैदेशिक रोजगारमा नजानुभएका त्यस्ता उद्योगिक व्यवसायहरू हाम्रो राष्ट्रमा हुनुहुन्छ। हाम्रो मुलुक त्यो हो। त्यसकारण चाहिँ उहाँहरू आज कस्तो अवस्थामा हुनुहुन्छ भने उहाँहरू चाहिँ तपाईँको राहत माग्न पनि सक्नुहुन्न र आफूले कमाएर खाने परिस्थिति पनि बनेन। 2-3 महिना घरमा बस्दा र जसले सक्दो कसैले चाहिँ 10 लाख लिएको होला, कसैले 50 लाख लिएको होला, 1 करोड 10 करोड 5 करोड लिएको होला आफ्नो व्यवसायको क्षमता हेरेर। ती साना मझौला उद्योगिक व्यवसायहरू पनि आज चाहिँ आफ्नो ब्याजमा कुनै किसिमको उहाँलाई त्यस्तो चाहिँ राहत छैन, होइन? ती किसिमका कुराहरू भएको हुनाले र आर्थिक प्याकेज पनि त्यस्तो चाहिँ छैन। हिजो मात्रै हामीले हेऱ्यौँ बङ्गलादेशमा एउटा प्याकेज आएको छ, होइन? त्यस्ता किसिमका प्याकेजहरू पनि होइन।
त्यसमा त यहाँहरूको पनि त कमी कमजोरी छ नि त। यहाँहरूको सङ्गठन
हामीले हाम्रो महासङ्घलाई हामी भन्यौँ, नेपाल उद्योग वाणिज्य महासङ्घलाई त्यति उहाँहरूले जति चाहिँ अगाडि बढ्नु पर्थ्यो, जुन किसिमले राख्नु पर्थ्यो त्यो किसिमले राख्नुभयो, कुरा नराखेको होइन।
महासङ्घको भूमिका त्यति साह्रो देखिएन है, तर सुनिदिएन
तर चाहिँ हाम्रो आउने आज चाहिँ बजेट हो, त्यो बजेटमा अर्थमन्त्रीज्यू एउटा दुर्भाग्य भन्नुपर्छ उद्योग व्यवसायप्रति अनुदार हुनुहुन्छ। हामीले सुरुबाटै उहाँसँग धेरै पटक मिटिङहरू पनि गरेका छौँ।
सुरुबाटै।
हामी चाहिँ डेलिगेसन म स्वयं गएको छु एफएनसिसिआईको प्रतिनिधिहरूसँग, तर उहाँले उद्योग व्यवसायप्रति जुन चाहिँ एउटा चाहिँ सकारात्मक पाटो लिनुपर्ने हो त्यो पाटोमा उहाँको चाहिँ अलिकति उदारता कम भएका कारणले पनि उद्योग व्यवसायले जुन किसिमको एउटा राहतको प्याकेज पाउनु पर्ने हो त्यो पाएको छैन। हामीलाई थाहा छ राज्य चाहिँ घाटामा छ।
हस्, समय हामीसँग सकेकोले यहाँलाई अहिले रोक्न म चाहिरहेको छु र फेरि पुनः अर्को संवादमा हामी यहाँको पुरै कुरो सुन्नेछौँ।
हजुर हजुर हजुर, धन्यवाद।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अहिले सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद न्यौपाने। उहाँको अनुसार राज्य असाध्यै डराएको छ, असाध्यै जति डराउनु पर्ने त्योभन्दा बढी डराएको कारणले गर्दाखेरि यति बेला उद्योगी व्यवसायी, पर्यटन व्यवसायी सबै अप्ठ्यारोमा परेको छ। अब राज्य नडराएर साहस गरेर बजारलाई खुला गर्ने, सुरक्षाका सम्पूर्ण अपनाउनु पर्ने जति पनि व्यवस्था छ ती सबै अपनाएर र त्यसै गरिकन परीक्षणको दायरा बढाएर अब बजार, उद्योग, कल कारखानालाई बिस्तारै खोल्नुपर्छ, होइन भने नेपालको अर्थतन्त्र धराशायी हुन सक्छ भनेर उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो। र सँगसँगै नेपाल उद्योग वाणिज्य महासङ्घले जुन रूपमा पहल गर्नुपर्ने थियो त्यो रूपमा पहल पनि नपुगेको र पहल गर्दा गर्दै पनि त्यसको कुनै परिणाम नआएको पनि उहाँले भन्नुभयो। आजलाई प्रदेश बहसको समय यहीँ सकिएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।